Genius Voice.
गत निर्वाचनमा मतदान बहिष्कार गरेर चर्चामा आएको बाँके राष्ट्रिय निकुञ्ज प्रभावितहरूले आफ्नो माग पुनः दोहोऱ्याएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा सहभागी हुन काठमाडौँ आउनुभएका बाँके राष्ट्रिय निकुञ्ज प्रभावित संघर्ष समितिका अध्यक्ष चन्द्रबहादुर राङु मगरले बस्ती वा निकुञ्ज अन्यन्त्र सार्न माग गर्नुभएको हो। दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 1 र 7 मा निकुञ्जका कारण बसिसक्नु नभएका कारण बस्ती वा निकुञ्ज स्थानान्तरणको माग गरिरहेको उहाँले बताउनुभयो।
जस्तै घाँस दाउरा काट्नेहरू लगायत काठ घर हाल्नको घरकोटको लागि पनि त्यसको पनि धेरै प्रक्रियाहरू पुर्याएर मात्रै काट्नुपर्ने। अनि त्यहाँ कुनै जङ्गलमा गाई बस्तु लग्दा पनि बाघको आक्रमणको शिकार हुनुपर्ने। घाँस दाउरा काट्दा पनि घर फर्के आउने कि नआउने त्यसको पनि समस्या। हरेक कुराले हामी त्यहाँको जनताले दुःख पाएको हुँदा हामीले अब यहाँ धेरै दुःख पायौँ। हाम्रो अब सुनाइ कहीँ हुन्छ कि भनेर हामीले धेरै ठाउँमा यो कुरो निकायमा कुरा लग्यौँ, तर हाम्रो सुनाइ कुनै ठाउँमा पनि भएन, कुनै हरेक नेताहरूलाई भन्यौँ भएन। अनि हामीले अब हाम्रो सुनाइ चाहिँ भएन। हामीले अब चाहिँ यो आउने जो 21को फागुन 21को चुनावमा अब हामीले जसलाई यति हामीले गरेर पनि हाम्रो सुनाइ हुँदैन भने हामीले भोट हाल्नुहुन्न भन्ने एउटा निष्कर्ष निकाल्यौँ र हामीले त्यहाँको जनताहरूले सबैले समथिङ 800 घरधुरी बराबरको जनताहरूले त्यहाँ हाम्रो दुईवटा मत केन्द्र बुथ केन्द्रलाई हामीले बहिष्कार गर्ने निर्णय गऱ्यौँ। त्यसको सङ्घर्ष समिति अध्यक्ष चाहिँ मलाई बनायो त्यहाँको जनताले, अनि मैले चाहिँ त्यसको नेतृत्व गरेँ। अहिले हामीले त्यसको मैले नेतृत्व गर्दा मलाई धेरै समस्याहरू आयो र मलाई धेरै दबाब पनि आएको थियो। त्यसको बावजुद पनि मैले त्यो दुईवटा बुथ केन्द्र खाली पठाएको थिएँ। चौपाया जनावर त कति भए त्यसको गणना थाहा छैन, तर त्यहाँ हाम्रो नजिकै एउटा बाँके राष्ट्रिय निकुञ्जको नजिकै यो सल्यान भन्ने ठाउँ छ। त्यहाँ हाम्रो गाउँबाट लगभग 2-2.5 घन्टाको अन्तरमा त्यहाँ एउटा बाघले 3वटा मान्छेलाई आक्रमण गरेर मारेको। भर्खरै यो लगभग एक हप्तामा 3जना मारेको तपाईँहरूले पनि सुन्नुभयो होला। मार्यो र त्यो बाघले धेरै मान्छेलाई त्यहाँको जनतालाई त्रसित बनाएको थियो। अनि त्यसको विषयमा अलि सल्यान जिल्लाको वन अधिकृतसँग सम्म कुरा गएको थियो। उहाँले अब त्यसको के यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा सबै बोल्नु भएको थियो। अनि त्यहाँ हामी त्यतिखेरबाट झनै प्रभावित पऱ्यौँ। अनि र बाघ भन्ने कुरा तपाईँले जतिखेर पनि सामान्य पनि हेर्न सक्नु, भेट्न सक्नुहुन्छ। अनि हामीहरू घाँस दाउरा काट्न जाँदा पनि अब साह्रै अप्ठ्यारो छ, बस्न पनि अप्ठ्यारो छ। राति टोयलेट अब यहाँ चाहिँ तपाईँहरूको यिनी घरमा चाहिँ भित्रै टोयलेट हुन्छ, हाम्रो अलि जङ्गलमा त अलि घरभन्दा अलि बाहिर हुन्छ। अनि जङ्गलबाट बाहिर टोयलेट राति बाहिर टोयलेट गएर पनि फर्की आउने कि नआउने, टोयलेट जाने न कसैको त समस्या डरले गर्दा भित्रै नै तपाईँको भाँडाहरूमा टोयलेट पिसाबहरू गरेर पनि राख्ने सिस्टम आइसकेको छ। यसको बस्ती स्थानान्तरण मागको निमित्त म आफै त्यहाँ बाँके राष्ट्रिय निकुञ्जको कार्यालयमा पुगेँ। उहाँले के भन्नुभयो भन्दाखेरि यो कुरो हामीले यहाँ गर्ने सम्भावना छैन, यो कुरो माथिबाट आदेश आयो भने म आफै फिल्डमा गएर काम गर्न सक्छु, तर तपाईँहरू यो कुरो अलि माथिसम्म पुर्याउनुहोस् भन्नुभएको छ। त्यसले गर्दा यसको प्रक्रियामा छौँ हामी। अब यो कसलाई भन्दाखेरि हुन्छ, कहाँ भन्दाखेरि हाम्रो यहाँ हाम्रो सुनाइ हुन्छ, त्यहाँको जनताले त्यहाँबाट दुःखबाट कसरी मुक्त हुन्छ भन्ने यो बाटो खोजिरहेका छौँ। त्यसले गर्दा हामी त्यसैको कारणले हामी आज काठमाडौँ आएका छौँ। हामी अब हामीसँग न त त्यहाँको अलि आर्थिक पनि कमजोर छ, हामी यति टाढा आउनुपर्ने त्यो समस्या ल्याएर आएको, हामी रहरेर आएको होइन यहाँ काठमाडौँ।
तपाईँहरूलाई यो बाली नाली त क्षति हुन्छ नै, मानवीय क्षति पनि त्यत्तिकै होइन, पशु चौपायाको क्षति पनि त्यत्तिकै। त्यो क्षति हुँदै गर्दाखेरि मुआब्जा दिने अथवा क्षतिपूर्ति पाउने पनि गर्नुभएको छ कि छैन?
यो बालीको त छैन, अनि चौपायाको क्षतिपूर्ति दिन्छ, दिनलाई दिन्छ, तर त्यसको झन्झटिलो धेरै। तपाईँको त्यसको क्षतिपूर्ति लिनलाई हामी लगभग त्यो जहाँ लिनलाई हामी चाहिँ निकुञ्जै पुग्नुपर्ने, निकुञ्ज पुग्नलाई कम्तीमा नि 4-5 हजार रुपियाँ खर्च भइहाल्छ हेर्नु आधा जाँदा हाम्रो। जाने बेला 2000 भाडा, आउने बेला 2000 भाडा, हजार बा लगभग 1000-1200 त खाइहाल्छ। त्यसले 4-5 हजार रुपियाँ खर्च हुन्छ। त्यो झन्झटिलो काम र खर्चिलो हुँदाले हामी चाहिँ त्यो जो लिने सेवा सुविधा पनि नलिएको अवस्था छ अहिले। पऱ्यो कि परेन भन्ने कुरा त उहाँहरू एकचोटि हामीलाई भोट माग्न जानु भएन।
बहिष्कार भनिसकेपछि हाम्रो ठाउँमै जानु भएन,
आउँदै आएन। के समस्या कस्तो बुझ्नु
आउनु भएन, हामीलाई आउनु भएन। त्यो तपाईँहरूको माग जायज छैन भन्ने कुरा बाहिरबाट गर्नुभयो। तर त्यहाँ भोट माग्ने, तपाईँहरूको समस्या के हो, अहिले नभए पनि पछि तपाईँहरूले भोट हाल्नु होला, त्यो समस्यालाई हामी समाधान गर्न सक्छौँ भन्ने कुराहरू कसैबाट आएन। त्यो ठाउँमै जानु भएन कुनै जनप्रतिनिधिहरू, अब मतलब अहिलेको उम्मेदवारहरू कुनै पार्टीका पनि
जस्तो तपाईँहरूले हामी बहिष्कार गर्छौँ भनेपछि तपाईँको माग सुन्न जाने आउनै भएन है।
भएन। हजुर,
अनि यस्तो गर्दै गर्दाखेरि त तपाईँहरूलाई पनि लाग्यो होला नि मनमा, कस्तो लाग्यो तपाईँहरूलाई? अब के राज्य सत्ता हामीसँग छ छैन कस्तो लाग्यो?
होइन, यो नेताहरूले चाहिँ जनताको माया रहन्छ भन्ने कुरा हामीले त्यतिखेर मूल्याङ्कन गऱ्यौँ। यदि जनताको माया भए त उहाँले हाम्रो जनताको माया भए त हामीलाई किन तपाईँहरू भोट हाल्नु भएन, के हो समस्या भन्न बुझ्न जानुहुन्थ्यो। तर जनताको माया रहन्छ नि, भोट हाल्ने जहाँ जहाँ भोट हाले उहाँ जानुभयो, उहाँ के के गर्नुभयो होइन, उहाँ नारा जुलुस लगाउनु, हामीलाई भोट हाल भन्नुभयो, तर हामीलाई भोट हाल्नुहोस् भन्नु भएन, कोही पनि आउनु भएन, हाल्नुहोस् भन्न पनि आउनु भएन। मागका त कुरै छोड्नुहोस्,
के समस्या हो भने त बुझ्नु त
कुरै छोडिदिनुहोस्, तर त्यो ठाउँमा भोटै माग्न आउनु भएन,
भनेपछि त्यहाँको 800 घरधुरीको उनीहरूलाई कुनै मतलबै भएन।
मतलबै छैन। जनताको हामीले त्यही त मूल्याङ्कन गऱ्यौँ, हामीले जनताको खासै जनताको माया रहन्छ, भोटको मात्रै माया रहेछ।
यही माग राख्दै गत फागुन 21मा भएको प्रतिनिधि सभाको निर्वाचनमा आन्दोलन गरिरहेका निकुञ्ज प्रभावितहरूले लामो समयदेखि त्यहाँ आन्दोलन गरिरहेका छन्। दाङको बबई गाउँपालिकामा पर्ने साबिक पञ्चकुले र पुरनधारा गाविसलाई समेटेर मध्यवर्ती क्षेत्रको समेत घोषणा भएकाले थप समस्या परेको उहाँको भनाइ छ। पुरनधारा मध्यवर्ती क्षेत्र पीडित संघर्ष समितिका अध्यक्ष डम्बर बहादुर घरती मगर पनि निकुञ्ज घोषणासँगै वन्यजन्तुको वृद्धिका कारण आफूहरू पीडित भएको बताउनुभयो। वन्यजन्तुका कारण बालीनाली र घरपालुवा पशुपक्षी नष्ट गर्ने समस्याबाट पीडित रहेको बताउनुभयो।
यो बाँके राष्ट्रिय निकुञ्ज 2067 साल असारको महिना राज्यले कालापत्रमा गएर घोषणा गर्यो। घोषणा गर्ने सायद हाम्रो त्यहाँको जनता उर्लियौँ, सबै सङ्घर्ष र आन्दोलन गऱ्यौँ। आन्दोलन गर्ने बेला यस ठाउँमा चाहिँ मध्यवर्ती लाउँछौ भने बाँकी राष्ट्रिय निकुञ्जको मध्यवर्ती बनाउँछौ, बाँकी राष्ट्र त बाँकी जिल्लामा आउनुपर्छ, किन दाङ जिल्ला छोया, किन दाङ जिल्लामा आउने भन्दाखेरि होइन, यो राष्ट्रिय निकुञ्ज यो चुरे धुरीदेखि उतातिर राष्ट्रिय निकुञ्ज हो, अनि त्यो राष्ट्रिय निकुञ्ज आसपासमा हामीले मध्यवर्ती राख्नै पर्छ भन्ने अनि राज्यको भनाइ भयो। राज्यको भनाइ हुने बेला हामीले के भन्यौँ, त्यो हुँदैन कि मध्यवर्ती फिर्ता गर्नुपर्छ कि हामीलाई अन्यत्र व्यवस्था गर्नुपर्छ। हामीले त्यो भन्ने बेला अन्यत्र व्यवस्था गर्ने हाम्रो यो राज्यको प्रावधान छैन अनि भन्दै हामीले सङ्घर्ष जाँदै मध्यवर्ती पनि फिर्ता हुँदैन, मध्यवर्ती फिर्ता हुँदै हुन्न। यो राज्यले गरे ऊ नोक्सान हो, यो राज्यले गरेको चाहिँ नि यो सबै यो व्यवस्था हो। अनि यो तपाईँहरूलाई हरेक चिजबाट सुख सुविधा हुन्छ, यहाँ तपाईँ यातायात हुन्छन्, जग्गा जमिन दर्ता हुन्छ, बिजुली बत्ती आउँछ, हजुरहरूलाई तपाईँको यहाँको बसोबासलाई कुनै पनि असुविधा पर्दैन, सम्पन्नशाली हुन्छ विकासले। अनि
यो मध्यवर्ती घोषणा गर्दा त्यस्तो भन्यो।
भन्यो भनेपछि नै त्यो हुँदै हुन्न, तपाईँको महाजाल धेरै छन्, धेरै मध्यवर्तीका धेरै निकुञ्जका वरिपरिका आसपासका जनताहरूले धेरै दुःख कष्ट भोगिरहेछन्। कति हात्तीले मारेको छ, कति गैँडाले मारेको छ, कति बाघले मारिरहेको छ, कति चाहिँ खेती किसानहरू चाहिँ बाली नासी नष्ट गरेर क्षतिपूर्ति भइरहेछ। त्यो हामीले झल्ती दिएका छौँ कि हामीले चाहिँ यो मध्यवर्ती फिर्ता गर कि हामीलाई अन्यत्र व्यवस्था गर। अन्यत्र व्यवस्था गर्नेको त कुनै उयो छैन, तर मध्यवर्ती फेरि अलि त चाहिँ नि केही संशोधन गर्न सकिन्छ भन्ने जस्तो कुरो भयो। भन्ने जस्तो कुरो हुने बेलामा त्यहाँदेखि अब लगभग एक वर्ष 67मा लाग्यो, 68सम्म पुग्यौँ। यहाँ हामी काठमाडौँमा तिन पटक आयौँ। हाम्रो हरेक राष्ट्रपति उसित पनि मन्त्रीसित पनि भेट गऱ्यौँ। तर त्यो भेट गर्दाखेरि तपाईँहरूको यो कुरो हामी छलफलमा राख्छौँ भन्नुभयो उहाँहरूले। छलफलमा राख्ने भन्दा भन्दै त्यहाँ बाध्यतावश हाम्रो त्यहीँकै मध्यवर्तीकै फुर्कीसल्ली मलाई भन्ने एउटा मध्यवर्ती छ र हाम्रो पुरन्धरा मध्यवर्ती पऱ्यो। त्यो फुर्कीसल्ली मलाई मध्यवर्ती पर्ने ठाउँमा अलि त त्यो दर्ता थियो, त्यहाँको वन सामुदायिक दर्ता थियो, त्यहाँ कैयौँ सामुदायिक गर्ने प्रक्रियामा थियो। हाम्रो सामुदायिक यही असारको साउनको महिनामा हस्तान्तरण गर्ने प्रक्रियामा थियो। तर माथि चाहिँ ठ्याक्कै अलिकति चाहिँ माथि के काठ चोरी तस्करीको ऊ पऱ्यो, केस पऱ्यो। केस परेपछि अनि हाम्रो मुद्दा एकदम कमजोरी लुज भयो। लुज हुने बेलामा स्वाट्ट चाहिँ माथिल्लो मलै गाउँ केही भित्रै बाहिर त्यहाँ के थियो भन्दाखेरि त्यहाँ अरू चाहिँ नि जाति वर्गहरू यो निकुञ्ज पक्षका थिए, मध्यवर्ती लगाउन पक्षमा थिए त्यहाँका मान्छेहरू।
उनीहरू चाहिँ प्रभावित थियो कि थिएन त?
आखिर हाम्रै गाउँघरमा सँगै छन्। त्यहाँ कम्तीमा कम्तीमा त्यहाँ चाहिँ 20-25 घर 20-50 घर तिनी ऊ छ, त्यो आर्य जातिहरू छ भने अरू टोटल कामी एकदमै मगर भन्दा अरू केही पनि छैन।
भनेपछि 20-25 घरलाई चाहिँ स्वीकार छ त्यो
20-25 घरलाई यो स्वीकार गर्नुपर्छ, यहाँ धेरै विकास हुन्छ, धेरै राम्रो हुन्छ, यो निगम लाउनु भनेर उनले चाहिँ मध्यवर्ती स्वीकार दिए। तिनले मध्यवर्ती स्वीकार दिएपछि हामीले मध्यवर्ती स्वीकार्दै स्वीकार्दै हामीले त्यहाँ चाहिँ 14वटा सामुदायिक मध्यवर्ती स्वीकार्न बाध्यता भयौँ। बाध्यता भइसकेपछि त्यो सङ्घर्ष हामीले 79-78 सालसम्म सङ्घर्ष गऱ्यौँ। तर स्वीकारिसकेपछि त्यो काम सकियो। मध्यवर्ती स्वीकार्यौँ। स्वीकारेपछि हरेक नेताहरूलाई गुहार मद्दत गरेर ल त्यहाँ तपाईँहरूले जे भन्नुहुन्छ त्यो हामीले पुर्याउँछौँ, सबभन्दा पहिलो प्रथम तपाईँहरू हेर्छौँ, पक्की बाटो बनाउँछौँ, बत्ती गराइदिन्छौँ, त्यहाँ खाने पानी नहर पुल पुलेसा तपाईँहरूलाई के सम्पन्न चाहिन्न त्यो सम्पन्न पुर्याउने हाम्रो जिम्मा भनेपछि त अब माथिका चाहिँ केन्द्रीय नेताहरूले, जिल्लाका नेताहरूले, पालिका नेताहरूले भनिसकेपछि बाध्यता भयो, स्वीकार्यौँ।
अहिले त्यो उहाँहरूले जुन तपाईँहरूलाई गरिदिन्छु भन्ने कुरा छ नि, जति पनि तपाईँहरूलाई आश्वासन दिएको छ त्यो पुरा भएको छ त?
केही कारणले आजसम्म भोट हाल्यौँ, आफ्ना पार्टीलाई जसले पनि जिताउँछ है। पार्टी नभएको कहाँ कुन ठाउँ हुन्छ र? हरेक पार्टी हुन्छ। माओवादीले त्यही भन्यो, एमाले त्यही भन्यो, काङ्ग्रेसले त्यही भन्यो, अनि त पार्टीहरूले सबले त्यही भन्यो, साथीहरूले त्यही भन्यो। ल त अब त विकास गर्छन् त विकास होला त, अनि यहाँको क्षतिपूर्ति पनि पाइन्छ, अरू सङ्घ संस्था हाम्रो निकुञ्ज तर्फबाट पनि विकास हुन्छ, उताबाट पनि विकास हुन्छ, ल ठिकै छ, केही न केही हुन्छ त भन्ने हामी स्वीकार्यौँ र त्यो भयो। हुने बेला जब जब मध्यवर्ती स्वीकार भइसकेपछि जब त्यहाँ विकास होला भन्दा भन्दै भन्दा भन्दै आज 12-15 वर्ष भयो। भन्नु त हामी अहिले 60-65 वर्ष भयो त्यहाँ बसेको, अहिले 12-15 वर्ष भयो त्यो अझ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती भएको। त्यहाँ अझै झन् के भन्नु लाग्यो पछि पछि त्यस्तो बफर जोनमा ठुलो लगानी गर्न हुँदैन, ठुलो लगानी गर्न राज्यले मान्दैन, अनि दिन लागेको लाल पूर्जा पनि रोक्या छ, दिएको छैन। हाम्रो पुरन्धरामा त एक धुर पनि दर्ता छैन, अनि त्यहाँलाई 350 घर धुरीको समूहमा भने अझै त्यहाँ त के गर्ला त्यो अहिले अर्को सालमा आयो चुनाव, फेरि अब फेरि 79को चुनाव आयो, 79को चुनाव पनि त्यही भरम विश्वास छर्यो, 79 पनि सकिन लाग्यो। हुन त त्यहाँहरूलाई हामीले नेताहरूलाई भन्नु खोजेको त कहिले हो भन्दाखेरि 30-35 सालबाट हो। 30-35 साल हजुर नजन्मिने नानु, पहिले जमानादेखिबाट नजन्मिँदै त्यहाँको नेताहरूलाई पञ्चायतकालदेखि प्रधानहरूलाई पनि मतदान गऱ्यौँ, तिम्रो समस्या समाधान गरिदिन्छौँ भने त्यहाँबाट अब ऊ आयो चाहिँ गाउँपालिका आयो, बहुदल आयो, बहुदलका हरेक नेताहरूले सबैलाई सम्बोधन गर्दै मतदान गर्दै मतदान गर्दै मतदान गर्दै हाम्रो त्यो ठाउँ पछाडिको पछाडि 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 अहिले हामी 4 महिना मात्रै त्यही पनि जबरजस्ती अनि ठुलो जुन भयमुक्त त्रासित ज्यानको जोखिम राखी राखिन 4 महिना मात्रै यात्रा गर्छौँ गाडीमा, नत्र बाँकी पैदल हो। अझै पनि त्यस्तो छ हाम्रो दाङ जिल्ला, यो बबी गाउँलाई 1 नम्बर वडा 1 र 7। अनि आज 40-45 वर्षसम्म पनि 50-60 वर्षसम्म पनि उहाँ सरकारले नहेरेको ठाउँ, त्यसैमा मध्यवर्ती लाउने, त्यसैमा चाहिँ बाढी पीडित कति 72 सालको बाढी पीडित देशभरि भएको थियो, त्यो साथ नानुलाई अलिअलि थाहा हुनुपर्छ। त्यहाँ लगभग 100-150 घर विस्थापित के क्षतिग्रस्त भए, उनीहरूले अलिअलि हल्का फुल्का राज्यले ऊ पनि दियो, राहत पनि दियो। त्यस्तो ठाउँमा हामीले त्यो राज्यलाई हामीले धेरै धेरै कोटी कोटी प्रणाम गऱ्यौँ। त्यहाँ अझै हर चिजबाट वञ्चित हुँदै गयो, वञ्चित हुँदै गयो। त्यसकारण त्यसैकै परिणाम हामी हुक हार थाहा गरेर अहिले हामीले चुनाव बहिष्कार गरेका हो।
अब तपाईँको यो समस्या छ नि जति पनि एकदमै सानोदेखि एकदमै ठुल्ठुला समस्याहरू छन्, त्यो समस्या समाधानको लागि चाहिँ के गर्नुपर्छ होला त?
यो समस्या समाधानको लागि त विकल्प भनेको हामीलाई विकासै विकासले भरिपूर्ण गर्थ्यो भने हामीले चाहिँ यस्तो भन्नुपर्ने अर्थ यो विस्तार हामीलाई अन्यत्र व्यवस्थापन गर्नुपर्छ भन्ने थिएन, होइन? किन भन्नु पर्थ्यो? सरकारलाई आफ्नै राष्ट्र हो, आफ्नै सम्पत्ति हो, अनि किन भन्नु पर्यो र? त्यहाँ फर्केर हेर्दैन भने भोट मात्रै सरकारलाई चाहिने, त्यहाँका जनजाति त्यहाँका जनता नचाहिने, त्यही भए हुनाले हामीले बाध्यतावश यो भोट बहिष्कार गरे। हाम्रो चाहिँ दुईवटा बुथ मात्रै बहिष्कार गरे हो। त्यही बाध्यता हो। त्यही बाध्यताले केही परिणाम आउँछ कि भनेर आखिर मतदान गरे पनि हामीले केही नपाउने, गरे भने केही नपाउने, किन गर्नु पर्यो त मतदान भनेर हामीले बहिष्कार गरे त्यो हो। अब हाम्रो विकल्प के छ त भन्दाखेरि अन्यत्र व्यवस्था गरे गर्छ, केही न केही त एउटा न एउटा देला राज्यले, केही न केही एउटा सल्लाह दिन्छ कि भन्ने हाम्रो ठुलो आशामा त्यही हो। अनि त्यो ठाउँमा फेरि विकास गर्नमा असम्भव छ। कसरी असम्भव छ भन्दाखेरि चुरे पहाडका त्यहाँ सैकडौँ खरे खोलाहरू पनि त्यही हाम्रो बस्तीमा झर्छ। त्यही खरे खोला जम्मा हुँदै हुँदै मलै खोलो भन्ने पर्छ। एउटा मलै खोलो लगभग तपाईँको 25-30 किलोमिटर जति लामो दुरीमा बगेको छ। त्यही मलै खोलाको वारिपारी यो पुरन्धारा फुर्केसेली मलैको मध्यवर्ती पर्छ। त्यहाँ पनि 250-300 कुरे, 300-400 कुरे छ। जीव जनावरले पानी खाने पनि त्यही मलै खोलो बबै खोलो, मानवले पानी खाने पनि त्यही मलै खोलो बबै खोलो। त्योभन्दा आखा पाखा पानी छैन। यता पनि पहाड, यता पनि पहाड, अनि माझमा खोलो छ। खोलाको आसपासमा हामी बसेका छौँ। त्यो बस्दै बस्दै त्यो मलै खोलो बस्दै बस्दै हुँदै हुँदै तल बबै मेट्यो। बबै मिसिएपछि बबैको तिरैतिर फेरि तपाईँलाई 25-30 किलोमिटर टाढासम्म फेरि हाम्रो पुरन्धरा मध्यवर्ती पऱ्यो। त्यहाँ पनि उही जीव जनावरले पानी खाने भने त्यही बबैमा, जीव जनावर चर्ने थलो भने त्यही हाम्रो खेतबारी, अनि हामीले पानी खाने भने त्यही। अनि हामी त जीव र जनावर र ऊ हाम्रो त सदाको लागि सङ्घर्ष सङ्घर्ष हुने भयो। जीव जनावरलाई पनि असहज, हामीलाई पनि असहज। योभन्दा बढ्ता यहाँ त जीव र जनावर पाल्ने असल उपयुक्त ठाउँ हो। जीव जनावर वन त हाम्रो राष्ट्रको सम्पत्ति हो। हामीलाई अन्यत्र व्यवस्था गर। अनि त्यहाँको चाहिँ नि त्यहाँको संरचना पनि बचोस्। हाम्रो अन्यत्र चाहिँ नि व्यवस्था गरिसक्यो भने त राज्यलाई पनि फाइदा, हामीलाई पनि फाइदा, जीव जनावरलाई पनि फाइदा भने हाम्रो माग त्यही हो।
निकुञ्जबाट महिलाहरू झन बढी जोखिममा रहेको निकुञ्ज प्रभावित रूपा परियारले बताउनुभयो। उहाँका अनुसार घाँस दाउरा र खेतीपातीमा महिलाहरू नै बढी संलग्न हुने भएको हुँदा वन्यजन्तुको डरले दैनिक काम गर्न पनि गाह्रो र जोखिम रहेको बताउनुभयो।
महिलालाई त बाँके राष्ट्रिय निकुञ्जले धेरै समस्या नै पारेको छ। कस्तो भनेपछि हाम्रो दिदीबहिनीहरू प्राय हामीहरू भनौँ होइन, पशु चौपाया पाल्ने अनि उनीहरू घाँस दाउरा गर्ने हाम्रो पेसा पुर्ख्यौली त्यही नै छ के। अनि पहिला कस्तो थियो भनेपछि ढुक्क भएर घाँस दाउरा काट्न जङ्गलतिर जाने हुन्थ्यो। जब बाँके राष्ट्रिय निकुञ्ज लगाइसकेपछि फर्स्ट फर्स्ट टाइममा सुरु सुरुमा त जङ्गलतिर जान नदिने, जङ्गलतिर गइसकेपछि पनि नेपाली सेनाले लखेट्ने, अनि त्यसपछि यतातिर घाँस काट्न पाइँदैन भन्ने त्यस्तो शासनहरू चलाउनु भयो। अनि त्यस्तो अनि बिस्तारै बिस्तारै आजभोलि चाहिँ त्यति धेरै कडा त गर्नुहुन्न, हामीले त्यो ठेली पनि काट्छौँ क्या, बेला बेलामा खुलाइन्छ, त्यस्तो चाहिँ गर्नुहुन्न। उहाँहरूले नगरे पनि त्यो जङ्गली जनावरहरूले चाहिँ हामीलाई एकदमै समस्यामा पारेको हुन्छ क्या। घरमाथि अलिकति घरमाथि गएर घाँस काट्न थाल्यो भने पाठेबाघ कराउँछ, नजिकै आइदिन्छ, आउने कराउने गर्छ पाठेबाघले। अनि त्यसपछि जङ्गल गएको दिदीबहिनीहरू तर्सित हुने अनि डराउने जङ्गली जनावरबाट, त्यस्तो समस्या छ।
जस्तै अब तपाईँले भनिहाल्नुभयो पहिला चाहिँ यो मध्यवर्ती क्षेत्र घोषणा नगर्नु अगाडि हामी एकदमै फ्रिली सबै चिज गर्न पाउँथ्यौँ, काम गर्न पाउँथ्यौँ भन्नुभयो होइन। त्यति बेला चाहिँ यो जस्तै मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि त्यहाँ सेना बस्न थालेपछि चाहिँ वन्यजन्तु चाहिँ के बाँके राष्ट्रिय निकुञ्जबाट चाहिँ मध्यवर्ती क्षेत्रमा आएको हो त?
एकदमै वन्यजन्तु कस्तो भनेपछि पहिला पहिला त आफ्नै खुलमखुल्ला तरिकाले जङ्गल जाने अनि सिकारहरू गर्ने, हाम्रो पेसा पनि त्यही थियो के, सिकारहरू गर्ने, घाँस दाउरा लिएर आउने, अनि त्यसपछि अम्लिसो काट्न जाने, विभिन्न प्रकारका जडीबुटीहरू लिन जाने, अनि त्यो चाहिँ गरिन्थ्यो। जब निकुञ्ज लगाइसकेपछि त्यहाँ कुनै पनि त्यस्तो कार्य केही पनि गर्न पाइएन के। अम्लिसो काट्न पनि नपाउनु, जडीबुटी ल्याउन पनि नपाउनु, अनि डोको छिटनी छिटुवा बुन्नलाई बाँस चोया ल्याउन पनि नपाउनु भइसकेपछि एकदमै समस्या बाँके राष्ट्रिय निकुञ्जले।
अनि अब त्यहाँ चाहिँ हजुर।
त्यहाँको जनावर एकदमै धेरै फैलियो के बाँके राष्ट्रिय निकुञ्जमा, विशेष गरी फैलिएको भने पाठेबाघ चितुवा फैलियो धेरै ठाउँमा। हाम्रो यो भर्खरै बर्दियाबाट आएको पाठेबाघले सल्यान जिल्ला हामीसँगै सटेको जिल्ला हो के त्यो पुरन्धरा मध्यवर्ती क्षेत्रसँगै सटेको जिल्लामा एकैचोटि तिनजना, दुईजना महिला एकजना पुरुषलाई हानिदियो के पाठेबाघले। त्यसपछि त्यो हानिसकेपछि त्यहाँको पाठेबाघ हाम्रो क्षेत्र एरियामा नआउला भन्नु त छैन, नहान्ला भन्नु पनि छैन, किनभने बाघ एकै ठाउँमा बस्ने जनावर पनि होइन, ठाउँ ठाउँ जाने जनावर हो। त्यही भएर जङ्गली जनावर अहिले धेरै फैलिएको हुनाले, विशेष गरी पाठेबाघ चितुवा फैलिएको हुनाले एकदमै तर्सित डर छ महिला छ छ।
समुदायमा छ है त्यहाँको महिलालाई। अनि अब त्यो
विशेष गरी महिला हामी दिदीबहिनीहरू जङ्गल जाने, घाँस दाउरा ल्याउने गर्ने नगएर त हुँदै हुन्न, पेसा नै त्यही भइहाल्यो क्या। पशु चौपायाहरू धेरै पाल्नुहुन्छ, म्याक्सिमम् हाम्रोतिर असाध्यै पालिने गर्छ क्या बाख्रा गाई भैँसी गोरु। उहाँहरूलाई खुवाउनलाई हाम्रोतिर फेरि जङ्गलकै भरोसा हुन्छ, जङ्गलबाट जङ्गलकै भरोसा।
घाँस दाउरा सबै जङ्गलमै है भनेपछि अनि अब जस्तै अब खानेपानीदेखि लिएर हरेक कुरा दिउँसो पनि अब रातको समयमा पनि त्रास त होला नि है।
हजुर, एकदमै त्रास छ, किनभने हाम्रो क्षेत्र एकदमै पश्चिम दाङको पिछडिएको क्षेत्र नै भनिन्छ त्यसलाई, जहाँ विद्युत छैन, सञ्चार छैन। त्यो भएको हुनाले पनि कहिलेकाहीँ त झ्याम्मै त्यो जङ्गलको बिचमा भयो नि त बस्ती, त्यही भएर कहिलेकाहीँ यसो बाहिर टोइलेट जाँदाखेरि पनि बाघले हानिदिने पो हो कि, झम्टेर लग्ने पो हो कि, एकदमै डर त्रास एकदमै छ कि। किनभने म्याक्सिमम् सबैलाई हामीलाई अब घरमै बसेर पनि पुग्दैन, छोरा मान्छेहरू सबै विदेशतिर जाने परम्परा, घरमा महिला बालबच्चा मात्रै बस्ने। अनि रातको समयमा बाहिर निस्केको बेलामा चितुवाले लाने पो हो कि, पाठेबाघले हानिदिने पो हो कि, कतै भालु आएर हानिदिने पो हो कि, एकदमै डर त्रास चाहिँ छ।
तपाईँको यो बालीनाली जति पनि लगाउनुहुन्छ त्यसको पनि अब होला नि त नोक्सानी, के गरिदिने त्यस्तो?
एकदमै नोक्सानी छ बालीनाली। जस्तो मकै छर्ने हो भने बँदेलले खाइदिन्छ, मकै हुँदै हुन्न। अनि त्यसपछि तोरी मसुरो यिनी जति पनि बालीनाली हुन्छ जङ्गलबाट आउने जङ्गली जनावरहरूले खाइदिन्छ। त्यो त मेहनत गरे अनुसारको फल भित्र्याउन चाहिँ पाइँदैन क्या किसानहरूले।
अनि त्यहाँ अब पूर्वाधारको हिसाबले भन्दै गर्दा अघि तपाईँले भन्नु बिजुली पनि छैन, बाटोघाटो हरेक कुरा छैन भन्नुभयो होइन।
एकदम हजुर हजुर छैन,
अब त्यो माथि नै आफूले उत्पादन गरेको चिजहरू पनि खान नपाउने, त्यो अब आफ्नो पशु चौपायाहरू पनि नजोगिने, अब मान्छे नै पनि आक्रमण गर्ने खालको जुन खालको समस्या भोगिरहनु भएको छ होइन।
एकदमै एकदम हजुर हो।
अनि त्यति हुँदै गर्दाखेरि नि त्यहाँको जीविका चाहिँ कसरी भइरहेछ, चलिरहेछ?
जीविका त्यही छ, पशु चौपाया त्यति त्यो जनावरहरूसँग लड्दै भिड्दै भए पनि पाल्न चाहिँ छोड्नु भएको छैन। अनि त्यसपछि त्यो टोल टोलमा कतै कतै त्यो बाँसहरू रोपिएको हुन्छ के, त्यो क्षेत्रबाट किनेर जो व्यवसाय गर्नुहुन्छ उहाँहरूले किनेर त्यहीबाट पनि चलाउनु भएको छ। अनि त्यसपछि खेती किसान कसरी हुन्छ, अब निकुञ्जलाई मेसजाली माग्नु पर्ने हो कि पालिकाको ढोका ढकढक्याउनु पर्ने हो कि के गरेर बचाउन सकिन्छ? रातभरि जागराम बसेर ड्राम मादल बजाएर ती जङ्गली जनावरहरूलाई धपाएर भए पनि थोरै थोरै भए पनि त्यो बचाएर चाहिँ त्यसैबाट नै जीविका चलाइराख्नु भएको छ अहिले चाहिँ।
2067 सालमा घोषणा गरिएको बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर र मध्यवर्ती क्षेत्र 343 वर्ग किलोमिटर रहेको छ। प्रभावितहरूका अनुसार निकुञ्ज र मध्यवर्ती क्षेत्रका कारण स्थानीयहरू दिनरात त्रासमा बस्न बाध्य भएका छन्। बबई 1 र 7 ओडाका करिब 800 घर परिवारका आदिवासी मगर लगायत समुदाय राज्यको सेवा सुविधाबाट वर्षौंदेखि वञ्चित रहेको बताउनु भएको छ। बाँके, दाङ र सल्यान जिल्लालाई समेटेर बाघ संरक्षणका लागि यो निकुञ्ज बनाइएको हो। यो निकुञ्ज पाटेबाघ र हात्तीका लागि प्रसिद्ध मानिन्छ।
Indigenous Voice.